निःशुल्क जागिर, कमिसन लाग्दैन, एक घर एक रोजगार, अब नारी पनि हुनु पर्दैन बेरोजगार भन्ने मूल उद्देश्यका साथ तपाईहरुको सामु हामीले काठमाडौँमा धेरै मात्रामा भ्याकेन्सी लिएर आइसकेका छौँ। यदि तपाईहरु बेरोजगार भएर बस्नुभएको छ भने चाहिँ हाम्रो अफिसमा आउन सक्नुहुन्छ। हामीसँग विशेष गरी आउने जाने र खाने बस्ने कामहरू, घरायसी कामहरू धेरै मात्रामा आउने गर्दछ। तपाईहरु पनि घरायसी कामको खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई सक्दो सेयर गरी हाम्रो अफिसमा आउनुहोला। र आज मिति 2083 साल 4 महिना 12 गते खाली भएका भ्याकेन्सीहरू म आज लिस्ट भन्न गइरहेको छु, तपाईहरुले राम्रोसँग सुनिदिनु होला। आज हामीसँग चाहिँ झापा बन्दीपुरमा खाने बस्ने काम आइसकेको छ, तलब 20,000 रहेको छ। त्यसै गरी घरायसी काम र बच्चा हेर्ने काम तपाईको विराटनगर नजिकै हुनुहुन्छ भने चाहिँ खाने बस्ने काम हो, 20,000 तलब रहेको छ। त्यसै गरी खाने बस्ने काम अर्को रहेको छ काठमाडौँको दिल्ली बजारमा 17,000 स्यालेरी रहेको छ। त्यसै गरी पुतली सडक नजिकै रहेको छ, खाने बस्ने काम 17,000 स्यालेरी रहेको छ। त्यसै गरी विराटनगरमा फेरि पनि खाने बस्ने काम 20,000मा रहेको छ। त्यसै गरी सानेपा ललितपुर एरियामा खाने बस्ने काम 20,000मा रहेको छ। त्यसै गरी गोकर्णमा खाने बस्ने काम 20,000मा रहेको छ। त्यसै गरी आउने जाने कामको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईहरूको कलङ्की एरियामा 10 बजेदेखि 1 बजेसम्म काम 7,000 रहेको छ। त्यसै गरी धापासी सेल्सबेरी नजिकै रहेको छ, 9:30देखि 12:30 बजेसम्म 7,000 तलब रहेको छ। त्यसै गरी बानेश्वर, मिड बानेश्वर नजिकै खाने बस्ने काम 18,000 तलबमा रहेको छ। त्यसै गरी बुद्धनगर एरियामा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईको 8 बजेदेखि 12 बजेसम्म तलब 8,000मा रहेको छ। त्यसै गरी अफिसमा काम गर्ने खोजीमा हुनुहुन्छ भने चाहिँ सामाकोशी रानीबारीमा 9:30देखि 12:30सम्म 7,000 स्यालेरी रहेको छ। त्यसै गरी जाउलाखेल ललितपुर एरियामा बस्दै हुनुहुन्छ भने चाहिँ तपाईको 7 बजेदेखि 11 बजेसम्म 8,000 तलब रहेको छ। त्यसै गरी घरायसी काम, अर्को घरायसी काम रहेको छ कपनमा 7 बजेदेखि 7 बजेसम्म 16,500मा रहेको छ। त्यसै गरी खाने बस्ने काम बालुवाटारमा 18,000 तलबमा रहेको छ। त्यसै गरी काठमाडौँ ताचालमा खाने बस्ने काम 20,000मा रहेको छ। त्यसै गरी कमलादी काठमाडौँमा 9 बजेदेखि 4 बजेसम्म काम रहेको छ, जसको तलब 13,000 रहेको छ। त्यसै गरी बौद्ध नजिकै खाने बस्ने कामको खोजीमा हुनुहुन्छ भने चाहिँ 20,000 तलब रहेको छ। त्यसै गरी भैँसीपाटी नजिकै बस्दै हुनुहुन्छ भने 2 बजेदेखि 7 बजेसम्म, दिउँसोको 2 बजेदेखि 7 बजेसम्म तलब 10,000 रहेको छ। त्यसै गरी टोखा शेर्पा पेट्रोल पम्प नजिकै बस्दै हुनुहुन्छ भने तपाईहरूको सामु 9 बजेदेखि 12 बजेसम्म काम लिएर आइसकेका छौँ, जसको तलब 7,000 रहेको छ। त्यसै गरी कुसुन्ती ललितपुरमा 8 बजेदेखि 6 बजेसम्म काम आइसकेको छ, तलब 15,500 रहेको छ। त्यसै गरी बुढानीकण्ठ रुद्रेश्वर चोकमा 10 बजेदेखि 1 बजेसम्म 7,000 तलबमा लिएर आइसकेका छौँ। त्यसै गरी घरायसी काम गौरीघाट, साबेलको गौरीघाटमा तपाईको 8 बजेदेखि 6 बजेसम्म 15,500मा तलबमा लिएर आइसकेका छौँ। अर्को काम भनेको पुलचोकमा 9 बजेदेखि 5 बजेसम्म 15,500 रहेको छ, जसको तलब। तपाईहरू पनि कामको खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। त्यसै गरी तालचिखेलमा, काठमाडौँको तालचिखेल खाने बस्ने काम 18,000 तलब रहेको छ। त्यसै गरी बौद्ध नजिकै 18,000 तलबमा खाने बस्ने काम आइसकेको छ। त्यसै गरी सहयोगी नगर तिनकुने नजिकै 7 बजेदेखि 10 बजेसम्म काम आइसकेको छ, तलब 7,000 रहेको छ। त्यसै गरी पुतली सडक नजिकै रहेको छ, 8 बजेदेखि 11 बजेसम्म 7,000 तलब रहेको छ। त्यसै गरी बसन्तपुर नजिकै 9:30देखि 6 बजेसम्म 15,000 तलबमा लिएर आइसकेका छौँ। त्यसै गरी घरायसी काम र बच्चा हेरचाह गर्ने काम बल्खु ट्यु गेट नजिकै रहेको छ, जसको तलब 15,000 रहेको छ। त्यसै गरी विशालनगर काठमाडौँमा 8 बजेदेखि 6 बजेसम्म काम लिएर आइसकेका छौँ, जसको तलब 15,500 रहेको छ। त्यसै गरी टोखा 7 धापसी हाइटमा 7 बजेदेखि 7 बजेसम्म काम आइसकेको छ, 16,500 रहेको छ। त्यसै गरी तपाईँको तारकेश्वरमा काम लिएर आइसकेका छौँ, 7 बजेदेखि 7 बजेसम्म 18,000 तलब रहेको छ। त्यसै गरी पाटन एरियामा बस्दै हुनुहुन्छ भने खाने बस्ने काम 20,000मा रहेको छ। त्यसै गरी नारायण थान रुद्रेश्वर चोक नजिकै 9 बजेदेखि 5 बजेसम्म काम लिएर आइसकेका छौँ, जसको तलब 15,500 रहेको छ। त्यसै गरी हात्तीवन ललितपुर नजिकै 8 बजेदेखि 11 बजेसम्म काम लिएर आइसकेका छौँ, जसको तलब 7,000 रहेको छ। यस्तै भ्याकेन्सीहरू खोजीमा हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।